अघि हामीले क्लिन्जिङ गरिसकेका छौँ र अब भने हामी स्क्रब गर्दैछौँ। स्क्रबको लागि मैले अघि नै यहाँलाई भनेको थिएँ के के सामग्री चाहिन्छ भनेर। यसमा तपाईँले चामलको पिठो हाल्नुहोला, मुसुरीको दाल, त्यस्तै गरेर चाहिँ अलिकति नुन, थोरै चिनी र मैले यसमा त्यति मिसाएको छु। र यसले चाहिँ हामी भिटामिन ई क्याप्सुल मैले यसमा हालेको छु एउटा। योबाट चाहिँ हामी स्क्रब गर्दछौँ। र स्क्रब गर्दाखेरि फेसमा एकदम बिस्तारो गर्नुपर्ने हुन्छ, धेरै साह्रो पनि नगर्नु भनिन्छ हैन। तर अलिकति तपाईँको स्किन रुखो खालको छ, अलिकति धेरै चाया पोतो छ भने यसले अलिकति दबाएर गर्दाखेरि पनि हुन्छ। सफ्ट स्किन छ भने चाहिँ हल्का गर्नुपर्छ, किनकि यसले चाहिँ फेसमा घाउहरू दागहरू बनाउन सक्छ स्क्रब गर्दा, त्यसैले बिस्तारो गरिन्छ। यो बडीतिर स्क्रब नगर्दाखेरि पनि हुन्छ, फेसमा गर्दाखेरि हुन्छ। र बडीमा गर्दा पनि यसले राम्रै गर्छ। यसले पोर्सहरू खोल्ने काम गर्छ, स्किनको पोर्सहरू खोल्छ, धुलो धुवाबाट चाहिँ हाम्रो फेसहरू टालिएको हुन्छ, त्यसलाई स्क्रबले चाहिँ जहिले पनि खुलाउने काम गर्छ। र हामीले चाहिँ तयार पारेको होम स्क्रब उहाँको फेसमा अप्लाई गर्दैछौँ। यो होम फेसियल रहेको छ कोहिनुर स्पा एन्ड ब्युटी पार्लरको, जुन हामीले घरमै तयार गर्छौँ। घरायसी फेसियल अन्तर्गत चाहिँ हामीले यो विधि चाहिँ आज तयार गरेका छौँ। यो स्किन अनुसारको फेसियलहरू हामी तयार गर्छौँ र उहाँको स्किनलाई सुट हुने टाइपको यो फेसियल चाहिँ मैले तयार गरेको छु। एकदमै सिम्पल छ तर एकदमै बेस्ट हुन्छ उहाँको स्किनको लागि। सो हामी स्क्रब गर्दैछौँ। स्क्रब पछि हामी एलोभेरा जेल लगाउँछौँ। यसको भिडियो म यहाँलाई चाहिँ देखाउँदिनँ र हामी एकैचोटि प्याकमा जानेछौँ। यो स्क्रब गर्छौँ। स्क्रब 5 मिनटसम्म हल्का हातले गर्नुहोस्। त्यसपछि यसलाई वास गरेर जेल लगाउँछौँ र जेल पछाडि चाहिँ हामी प्याक जुन तयार गरेको छौँ त्यो प्याक लगाउनेछौँ। र म तपाईँलाई चाहिँ यो स्क्रब गरिसकेपछि जेल लगाएर फेरि पनि देखाउनेछु। यो स्क्रब यहाँले फेसमा चाहिँ 5 मिनटसम्म यसरी चाहिँ गर्नुहोला र चाहिँ यसलाई वास गरिसकेपछि चाहिँ तपाईँले चाहिँ एलोभेरा जेलले फेसलाई मसाज गर्नुहोस्। मसाज पनि 10 मिनटसम्म यहाँले लगातार गर्नुपर्ने हुन्छ। यो फुल प्याक रहेको छ, त्यसैले हामीले चाहिँ यो गरिरहेछौँ। र चाहिँ हामी प्याक लगाएर चाहिँ म तपाईँलाई देखाउनेछु। यसले हामी 5 मिनटसम्म यसरी चाहिँ स्क्रब गर्नेछौँ। हेलो ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटिफुल लाइफ हेरेर बस्ने उनीहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज हामी चाहिँ घरायसी तरिकाले चाहिँ यो चाया पोतोहरूको लागि चाहिँ कसरी ट्रिटमेन्ट गर्न सकिन्छ यसको बारेमा म यहाँलाई जानकारी गराउँदैछु। र यो फेसियल हामी गरिरहेछौँ उहाँको फेसमा र चाहिँ कोहिनुर स्पा एन्ड ब्युटी पार्लर दमकमा हुनुहुन्छ यहाँदेखिर। र यो कसरी गर्न सकिन्छ, के के सामग्री चाहिन्छ यहाँलाई म स्टेप बाई स्टेप देखाउँदैछु र यसको रिजल्ट पनि हामी देखाउनेछौँ। हामी यो विशेष गरेर चाहिँ होम प्याक बनाउने गर्छौँ। हामीले यसमा फर्स्ट अफ अल बडीलाई वास गरेका छौँ, सफा गरेका छौँ। त्यसपछि हामीले क्लिन्जिङ गरेका छौँ, फेसलाई सफा गरेका छौँ। यो चाहिँ हामीले दुध र चाहिँ दुधको जुन तर हुन्छ यो चाहिँ फेस अनुसार हुन्छ है। तपाईँको एकदम ड्राई फेस छ भने दुध राम्रो हुन्छ, एकदमै चाहिँ ओइली भएको छ भने तपाईँले दही युज गर्दाखेरि राम्रो हुन्छ हैन। र क्लिन्जिङको लागि चाहिँ हामीले यहाँ क्लिन्जिङ मिल्कले नै सफा गरेका छौँ। र त्यसपछि हामी स्क्रब लगाउनेछौँ। स्क्रबको लागि हामीले लिएका छौँ यहाँ चाहिँ यो भनेको चामलको पिठो, त्यस्तै गरेर मुसुरीको दाल र यसमा मैले साल्ट पनि लगाएको छु। यो पनि एकदम धेरै राम्रो हुन्छ फेसको लागि। त्यस्तै गरेर हामीले यसमा मिक्स गरेका छौँ भिटामिन ई क्याप्सुल, यो पनि फेसको लागि अत्यन्तै राम्रो हुन्छ। यसको लागि हामीले स्क्रब तयार गरेका छौँ। आफ्टर that म अहिले यो चाहिँ एलोभेरा जेल लिएको छु बजाजको। हामी यसले चाहिँ एलोभेरा जेलले फेसलाई मसाज गर्नेछौँ। त्यसपछि चाहिँ हाम्रो यो प्याक रहेको छ, यसमा चाहिँ मैले भिटामिन सी क्याप्सुल, त्यस्तै गरेर मुल्तानी माटो, एलोभेरा जेल, चामलको पिठो, मुसुरीको दाल र हामीले लेमन यसमा मिक्स गरेका छौँ। र मैले यसमा थोरै टर्मरिक पाउडर पनि युज गरेको छु र यसले चाहिँ हामी फेस प्याक चाहिँ लगाउनेछौँ।
सो म यहाँलाई देखाउँदैछु। हामी फर्स्ट अफ अल गर्दैछौँ क्लिन्जिङ र क्लिन्जिङ गरिसकेपछि हामी एप्लाई गर्नेछौँ स्क्रबलाई र स्क्रब पछाडि चाहिँ हामी यसमा युज गर्नेछौँ एलोभेरा जेललाई। आफ्टर that हामी यो प्याक चाहिँ लगाउँदैछौँ र यो के के कसरी बनेको छ म फेरि पनि यहाँलाई जानकारी दिनेछु। पहिला हामी यो फर्स्ट स्टेप पुरा गर्दैछौँ। आफ्टर that हामी फेसमा स्क्रब गर्नेछौँ। स्क्रबको लागि चाहिँ मैले अघि नै भनेको छु यहाँले के लिनुपर्छ भनेर है, र फेसलाई कसरी मसाज गर्ने यो यहाँले तरिकाहरू पनि हेर्न सक्नुहुन्छ। आफ्नो फेसमा पनि तपाईँले आफै यसलाई अप्लाई पनि गर्न सक्नुहुन्छ। पार्लरमा अलिकति सजिलो हुन्छ यहाँलाई होइन। एनिवे हामी सेकेन्ड स्क्रब चामलको पिठो, त्यसै गरेर मुसुरीको दाल र मैले अलिकति चिनी, अलिकति नुन पनि यसमा मिक्स गराएको छु र भिटामिन ई क्याप्सुल युज गराएको छु। यसलाई हामी स्क्रब गर्नेछौँ। अहिलेको लागि चाहिँ हामी उहाँको फेसमा क्लिन्जिङ गर्दैछौँ। यसलाई वास गरिसकिसकेपछि म तपाईँलाई सेकेन्ड स्टेपतर्फ लानेछु। ओके, हामीले स्क्रब गरिसकेका छौँ र यो भनेको हामीले जेल लगाउँदैछौँ। र यो हामीले नेचुरल एलोभेरा जेल चाहिँ प्रयोग गरेका छौँ।
हजुर, म यता माथि चोकतिर छु। ल ल ल।
ओके, अब भने हामीले एलोभेरा जेल लगाएका छौँ। एलोभेरा जेल हामी नेचुरल युज गर्छौँ र यो चाहिँ फेसको लागि अत्यन्तै राम्रो हुन्छ। यसले फेसलाई एकदम मुलायम पनि बनाइराख्छ। फेसमा भएको पिगमेन्टेसनहरूलाई पनि यसले हटाउने काम गर्छ र एलोभेरा जेलले हामी नेचुरल जेलको मसाज चाहिँ गर्ने गर्छौँ। र यो एलोभेरा जेल लगाइसकेपछि चाहिँ हामी फेरि यो प्याक चाहिँ लगाइदिएर यसलाई चाहिँ 20 मिनटसम्म फेसमा रहन दिएर अनि हामी वास गर्नेछौँ। सो यो एलोभेरा जेलले हामी 10 मिनटसम्म फेरि मसाज गर्नेछौँ फेसलाई। ओके, हामीले एलोभेरा जेलले यो फेसमा चाहिँ मसाज गरिसकेका छौँ। हजुरले पनि चाहिँ एलोभेरा जेल लगाएर मसाज गर्न सक्नुहुन्छ। र हाम्रो फेस प्याक रहेको छ, मैले अघि नै बनाएको थिएँ, मुल्तानी माटो, चामलको पिठो, मुसुरीको दाल, त्यस्तै गरेर अलिकति बेसार, भिटामिन सी क्याप्सुल र चाहिँ कागतीको रस मिक्स गरेर हामीले यो प्याक तयार गरेका छौँ र यो हामी फेसमा लगाइदिँदैछौँ। र यो फेसमा तपाईँले लगाउनु पर्ने हुन्छ। यो नसुकुन्जेलसम्म 20 देखि 25 मिनटसम्म फेसमा राखेर चाहिँ यसलाई तपाईँले वास गर्नुपर्ने हुन्छ। हल्का हातले मसाज गर्दै चाहिँ यसलाई वास गर्नुहोला। त्यसपछि यसले अत्यन्तै राम्रो रिजल्ट दिन्छ। यो होम फेसियल रहेको छ र यो मात्र 600मा चाहिँ हुने फेसियल रहेको छ पार्लरमा र तपाईँले इजिली घरमा गर्नुभयो भने पनि हुन्छ। यो सस्तो र एकदमै गुणस्तरीय, यसले फेसलाई पछिसम्म पनि स्ट्रङ बनाएर राख्छ। फेसमा यसले आफ्नो फेसको चार्मिङलाई कहिले पनि घटाउँदैन। तपाईँले नर्मल फेसियलहरूले केमिकलयुक्त फेसियल गरेर बाहिर घाममा हिँड्नुभयो भने त्यसले फेसलाई असर गरिरहेको हुन्छ, तर यसले चाहिँ तपाईँलाई असर गर्दैन। यसले चाहिँ फेसलाई जहिले पनि मजबुत बनाउँछ। यसको रिजल्ट केमिकल फेसियलको भन्दा कम हुन्छ। केमिकल फेसियलले तत्काल एकदमै उज्यालो बनाए जस्तो गर्छ, तर त्यसले भोलिको दिनमा असर गर्छ भने यसले भोलिको दिनमा अझ तपाईँको फेसलाई निखार्दै लानेछ। यो प्याक हामीले तयार गरेका छौँ र यो प्याक हामी यसरी चाहिँ लगाउँछौँ र यो एप्लाई गरेको आफ्टर 20 मिनट्स हामी यसलाई चाहिँ वास गरेर देखाउनेछौँ। तपाईँले पनि यसरी चाहिँ होम प्याक घरमै तयार गरेर लगाउन सक्नुहुन्छ।
हामीले लगाएको प्याक चाहिँ सुकिसकेको छ। सो हामी यसलाई चाहिँ बिस्तारै बिस्तारै हटाउँदैछौँ। यसरी तपाईँले चाहिँ जुन प्याक लगाउनु भएको हुन्छ यसलाई चाहिँ बिस्तारै रिमुभ गर्नुहोला। यो होम फेसियल हामीले गराएका छौँ एकदमै सजिलै घरमा यहाँले चाया पोतोहरूको लागि चाहिँ यो कोहिनुरको होम फेसियल यहाँको लागि हामीले के के सामग्रीबाट कसरी कसरी यसलाई तयार गऱ्यौँ यहाँले हेरिसक्नु भएको छ। यसले स्किनमा अत्यन्तै ग्लोइङ ल्याउँछ, यसले स्किनलाई एकदमै राम्रो बनाइराख्छ, यसले स्किनमा चाहिँ परिवर्तन ल्याउँछ र साथमा यसले पछिसम्म तपाईँको स्किनलाई चाहिँ नो साइड इफेक्ट एकदमै राम्रो बनाएर राख्छ। यो चाहिँ तपाईँले घरमै बसेर मजाले गर्न सक्नुहुन्छ। यहाँले हेर्न सक्नुहुन्छ यो चाहिँ कस्तो भएको छ र यहाँले घरमै यसलाई आफै गर्न पनि सक्नुहुन्छ। कस्तो लाग्यो यहाँलाई?
मन पर्यो भने लाइक तथा सेयर गर्न नबिर्सनुहोस् है। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यहाँलाई पाएक पर्छ भने यहाँले आउन सक्नुहुन्छ।
ओके, हेर्न सक्नुहुन्छ यसले स्किनमा कसरी इफेक्ट गर्छ, कस्तो यसले चाहिँ राम्रो चाहिँ रिजल्ट यहाँलाई दिनेछ। मन पऱ्यो भने लाइक तथा सेयर गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you, take care, bye bye. र उहाँको फेस हामी यति नै देखाउँदैछौँ, हेर्नु होला कस्तो लाग्छ यहाँलाई, कस्तो लाग्यो र एकैछिनमा उहाँले पनि भन्नुहुनेछ कस्तो लाग्यो नि है। Thank you so much, bye bye.